के तपाईँ आफ्नो जिन्दगीबाट अन्जान हुनुहुन्छ? के सोच्नु भएको छ कसरी चल्ला मेरो जिन्दगी? के आफ्नो जिन्दगीबाट नजवाफ हुनुहुन्छ? आज लिएर आएको छु एउटा यस्तो सत्य अनि तथ्य, जिन्दगी आफै कहिले ठिक हुँदैन जबसम्म तपाईँ ठिक हुनुहुन्न। केही बदलिन्न जबसम्म तपाईँ बदलिनुहुन्न। यो मेरो हातको बसको छैन भनेर कहिलेसम्म डराउनुहुन्छ? यो मेरो हातको बसको छैन भनेर कहिलेसम्म डराउनुहुन्छ? अवस्थाले केही फरक पार्दैन, न कि स्थितिले पनि केही फरक पार्दैन, किनकि गरिब जन्मनु पाप होइन, तर गरिब मर्नु महापाप हो। खुसीको फुल सबैको जिन्दगीमा खेल्छ, हामी सबैलाई एक दिन मौका पक्कै मिल्छ। चिसो हावा पनि कहिलेकाहीँ चल्दछ, समस्या पनि सबैलाई आउने गर्दछ। फरक यति हो तपाईँ त्यो बेलामा के गर्नुहुन्छ, फरक यति हो तपाईँ त्यो बेलामा के गर्नुहुन्छ। यदि समस्यालाई झेल्नुभयो तपाईँ सम्झनुहोस्, तपाईँ त्यो गेम खेल्नुभयो। यदि प्रतीक्षा गर्नुभयो कि देश बदलिन्छ, यदि प्रतीक्षा गर्नुभयो कि मेरो समय बदलिन्छ, यदि तपाईँ प्रतीक्षा गर्नुभयो कि मेरो स्थिति बदलिन्छ, यदि तपाईँ प्रतीक्षा गर्नुभयो कि मेरो भाग्य बदलिन्छ, तपाईँ खत्तम हुनुहुन्छ। अहिले नसम्झे कहिले सम्झने? कहिले केही बदलिन्न जबसम्म तपाईँ बदलिनुहुन्न। कहिले केही बदलिन्न जबसम्म तपाईँ बदलिनुहुन्न। यदि तपाईँको लाइफ राम्रो चाहियो भने तपाईँ राम्रो बन्नुहोस् न, तपाईँको व्यवहार राम्रो गर्नुहोस् न, मान्छेको बानी आफै राम्रो हुँदै जान्छ। तपाईँ आफ्नो काम राम्रो गर्दै जानुहोस् न, तपाईँको नतिजा आफै राम्रो आउनेछ। कहीँ पनि गएर उभिनुहुन्छ कि त्यहाँबाट आफ्नो प्रभाव लिएर आउनुहोस्, कहीँ पनि गएर उभिनुहोस्, त्यहाँबाट आफ्नो प्रभाव लिएर आउनुहोस्। दिन दिनै आफ्नो जीवनमा केही परिवर्तन लिएर आउनुहोस्। कहिले प्रतीक्षा नगर्नुहोस्। प्रतीक्षा गर्नेलाई त्यही मिल्छ जो कोसिस गर्नेहरूले छाडेका हुन्छन्। कोसिस गर्नुभयो भने जित मिल्नेछ, दुनियाँ तपाईँको साथ आउनेछ। अब सुन्नुहोस्, रोक्नुहोस्, तपाईँको जिन्दगी कसरी चलिरहेको छ। अब सुन्नुहोस्, रोक्नुहोस्, तपाईँको जिन्दगीमा के चलिरहेको छ, कुन चिज अहिले यही समयमा रोक्नुपर्छ, कुन चिज अहिले भर्खरै बढाउनुपर्छ। सकारात्मकको जालीबाट आज छान्नु पर्दछ। हरेक चिजलाई हटाउनुहोस् जुन तपाईँको सपना पुरा गर्न दिँदैन। हरेक चिजलाई हटाउनुहोस् जुन तपाईँको सपना पुरा गर्न दिँदैन। के टिभी हो, आजै बन्द गरिदिनुहोस्। के त्यस्ता साथीहरू छन् जसले तपाईँलाई डिमोटिभेसन गर्छन्, तिनीहरूबाट आजै टाढा हुनुहोस्। मान्छे सही भन्ने गर्दछन्, मान्छे सही भन्ने गर्दछन्। नाता सधैँ बराबरको हुनुपर्दछ। यो दुनियाँ एउटा स्वयम्वर हो, यस्तो स्वयम्वर हो जो सँग नाता जोड्न, यस्तो स्वयम्वर हो जोसँग नाता जोड्न हजारौँ मानिसहरू लाइन लागेर बसेका हुन्छन् सफलताको साथमा नाता जोड्न। तर सफलता चाहन्छ उसैको बराबरको मान्छेसँग नाता जोडौँ, तर सफलता चाहन्छ उसैको बराबरको मान्छेसँग नाता जोडौँ। त्यसैले पहिले उसको बराबरमा पुग्नुहोस्। यदि तपाईँले आज यो कुरा थाहा हुँदाहुँदै पनि आफ्नो जिन्दगी सफलताको बराबरमा लैजानुहुन्न भने यो गल्ती सफलताको होइन, तपाईँको हो। किनकि अवसर तपाईँको अगाडि थियो। तपाईँलाई थाहा थियो कि आफ्नो जिन्दगी सफलतामा पुर्याउनु भएन भने तपाईँको जिन्दगी असफल बन्छ भन्ने। बाटो गाह्रो छ तर असम्भव छैन। 99% मानिसहरू आज सजिलो बाटो खोज्छन्, तर 1% मानिसहरू त्यही कठिन बाटोको यात्रा गरेर सफलता पाउँछन्। धन्यवाद। आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक तथा सेयर पक्कै गर्नुहोला, साथै सब्सक्राइब गरी यस्तै मलाई अरू भिडियो अपलोड गर्ने हौसला बढाउनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।